अब तपाईँले जुन खाले ट्याक्सको कुरा गरिरहनु भएको छ ऊ आउँदै आउँदैन भनेपछि पहिले ल्याउँ। जसरी चाहिँ खाडी देशहरूले त्यही नीतिले सुरुमा कोही आउँदैन थियो, हाम्रो देशमा आओ ट्याक्स फ्री भनेपछि सबै आए, अहिले इको सिस्टम बन्यो। अब ट्याक्स लगाउन थाल्यो, ट्याक्स लगाए पनि उनीहरूलाई अझै प्रफिटमा अब इको सिस्टम बनिसक्यो। त्यसो हुनाले नेपालले पनि के के हाम्रो चाहिँ सेक्टरहरू सबैमा हामीले गर्न सके पनि यो सेक्टरमा हामी अझै आत्मनिर्भर छैनौँ, हामी खाद्यान्नमा अझ आत्मनिर्भर छैनौँ, हामी चाहिँ फलफुलमै चाहिँ सम्भावना प्रशस्त छ, आत्मनिर्भर छैनौँ।
छैन।
त्यस्तै गरेर तरकारीमै कतिपय सेक्टरमा छैनौँ भनेदेखि यो सेक्टरमा जसले चाहिँ व्यावसायिक खेती गर्छ त्यसलाई चाहिँ हामी यति वर्षमा ट्याक्स हलिडे गर्छौँ। त्यस्तै आइटीमा मेरै पालामा हामीले चाहिँ IT सेक्टरमा जसले चाहिँ उ गर्छ धेरै पुँजीको पनि आवश्यकता पर्दैन, युवाहरूलाई रिटेन गर्नु छ भनेर हामीले चाहिँ अरू सेक्टरको भन्दा हाफ ट्याक्स।